घाँस काटेर छाप्यौँ, त्यसले चाहिँ हामीले फाइनल हामीले स्ल्याब गऱ्यौँ त्यो बर्खामा। अन्त मैले त्यति बेला बनाएको कोटेसन र आइडिया म सम्झिन्छु। एउटा कुरा चाहिँ don't find the reason for hard work. ल यहाँनिर हामीले चारवटा आठवटा पोस्ट गरिसक्यो। अब म चाहिँ यो बिहानै यो माटो फ्याँक्नुपर्ने छ, यहाँ प्लम दिनुपर्ने छ। अनि बिहानदेखि म चाहिँ अब काम लाग्नुपर्ने छ आज चाहिँ, किन दिउँसो यो प्लम सक्नुपर्छ, त्यो माथिको सटरिङ खोलेर यो प्लम हान्नुपर्ने छ, गर्नुपर्ने छ प्लम। यो माटो टल्लै यो लेभलमा खनिसक्नुपर्छ। अब हेरौँ कति। मर्निङको काम आमाको गिटी कुट्नुहुँदैछ। ए भाउजूलाई सघाउनु आएको रे, सुन्यौ? डिकुरे ऊ भाइ नानी हो र, लानु त होइन होला नि भाउजू, नलग्दै ल ल नलग्दै, म त रुन्छु नि लग्दैछु भने नलग्दै ल मेरो बुढी ल, जोडले भन है। लग्दिँदैन छैन नलग्दै ल। ए औ औ आउँदैछ है।
यहाँनिर यहाँ सुतिरहेछ, डिकुरी दादाले हल्लाउँदैछ। म चाहिँ खानापिना बनाउँदै यहाँनिर अलिकति यस्तो भएछ नि त लेउ पलाएर, त्यो म चाहिँ लिप्दैछु। यहाँ मेरो यहाँ दाल पनि पाक्दैछ। अन्त यता साइड बाई साइड मैले पनि लिपिसकेँ दाल पाक्ने लेउमा भनेर चाहिँ यहाँ छिटो छिटो गर्दैछु। यहाँ चाहिँ लाप्लिप पनि सकिसकेँ। अब चाहिँ म मेरो दाल पनि पाकिसकेको छ यहाँनिर। अब म चाहिँ सब्जी केलाउनु यहाँनिर सिमी रेडी परेको छ, सिमी र आलु पकाउनु। आज चाहिँ दादा चाहिँ बिहानै यहाँनिर काम गर्नुहुँदैछ, बोजू चाहिँ माथि ढुङ्गा कुट्नुहुँदैछ। आज दिन अलिकति राम्रो रहेछ, यस्तो दामी दिन भइरहेछ आज चाहिँ।
केरा ल्याएछ हौ, देखाउँदैछ, पक्रिन्छ ल च्याप्पै कतिको ल क्याच र सिधै लु। ए पक्रे भयो एकछिन है, त्यो चाहिँ सक्दै सक्दैन हान्न। ए पक्रे क्याच, साइलीलाई एउटा अरे मलाई एउटा केरा। ओ क्या दामी भयो दिन आमामा घाम। ओ माथि नमुङको आन्टी, आन्टी नमुङको। आज चाहिँ दामी भयो दिन, what a fantastic. आमामा sky totally not totally half of the cover by के भन्थ्यो क्लाउड, वाइट क्लाउड। सो दामी देखिरहेको छ। आज मलाई यो चाहिँ बिहानै फाउन्डेसन निकाल्नु पर्ने छ, त्यहाँदेखि मात्रै अरू काम निक्लिने रहेछ। सो म चाहिँ बिहानदेखि काममा लागेको। माटै साह्रो, माटै ज्यादा, तल गयो ढुङ्गा छ, यहाँ बेसी माटो छ फेरि हाम्रो चाहिँ तल। अब यहाँ त हामी यति कति एरिया मात्रै हो, उँधो चाहिँ फेरि हाम्रो पुरा काम गर्ने दुइटै साइडपट्टि, यता अर्को साइडपट्टि पनि ढुङ्गै छ, यता पनि ढुङ्गै छ। सो यहाँ चाहिँ माटो छ फेरि। खाना पकाउँदैछ नानीलाई जिस्काउँदै, कोक्रोमा नानी आमा जिस्काउँदैछ। यति मात्रै फ्याँकिसक्यौँ, अब यति छ। दिउँसोको काम स्टार्ट भयो। दिउँसो चाहिँ पानी पर्ला जस्तो गर्दैछ। दिउँसोको काम स्टार्ट भयो, बल्ल बल्ल फाउन्डेसन मिल्यो।
ल फाइनल्ली आज काम पनि सक्यो। दिन चाहिँ राम्रो भयो तर गरमले मार्यो। अब यो चाहिँ ठक्कै यो यहाँसम्म प्लम गरिन्छ। आज काम चाहिँ स्थगित भयो। बिहानदेखि सुरु गरेको
टप मारेछ आज त, टप मारेछ।
दिन दामी भइरहेछ तर आज। आमा परदेशी परदेशी विनोद बिचारा के लिएर आइस हौ? आमा बिचारा परदेशी ओइ बटर लिएर आएछ।
ल्याइदिएको रे बटरे। वाउ, धन्यवाद विनोद, धन्यवाद, धेरै नै धन्यवाद।
आमा आमा भाइ चाहिँ पेदुङमा थिए काम गराएको।
हामी चाहिँ यस्तो साह्रो छ कि उता त।
आमा आमा टप आएको नि टप।
अम्बो क्या पैसा पनि ल्याएन है विनोद।
ब्याग हेर्नु यसको
अन्त के ल्याउने?
बिचरा। होस् होस् छैन ल, होस् होस् आमा होस् बिचरा। लु खाना बेलुकाको, बेलुका पनि खाजा।
आम्बो उभिएर गयो।
होमस्टे बनाउँदैछौँ यहाँ।
लु अन्डा आजको खाना।
ओ बुझ कहाँ
ओइ बिचरा घर लगेको होला आमा नमाग्दिने।
होइन, ल्याएको छु मैले कि।
ओइ
अम्बो कार्टुनै लिएको छ क्या विनोद?
अरे कार्टुन त अब के
कार्टुनै लिएको छ?
ओइ पहिला बाँड्दै कि त के ल्याएर जुत्ता?
भन्नु र, मेरो
अम्बो बेहुलाको छ त।
ओइ बिहा गर्ने रहेछ क्या हो? अब ओइ के हो?
क्या हो? ल
ओइ केटी छ। ओइ बिहा गर्ने रहेछ क्या हो यसले त? बेहुलाको जुत्ता।
अम्बो जुत्ता मात्रै।
ओइ बेहुला लु यसले बिहा गर्छ है। लु अब चाहिँ मलाई सङ्केत चाहिँ बिहाको लाग्यो है।
ओ यो त कोट प्यान्ट। दामी दामी।
आमामा के हो?
विनोद
अब पोलिस। आमा लु सक्दैन सक्दैन है। लु अब सक्दैन, बिहा छ है। अब जुत्ता चाहिँ बिहाको लागि।
वर्षमा बिहा छ अरे।
म चाहिँ यति साह्रो झोकेबाटै।
आमा खतरा हो खतरा। लु खानासाना भएर चाहिँ आजको काम पनि स्थगित राख्यौँ। 2 दिन भइसक्यो यस्तो घाम चड्किरहेछ कि यस्तो घाम चड्किरहेछ, काम गर्नु पनि साह्रो, यति ज्यादा घाम लागिरहेछ। वेदर चाहिँ एकदम फाइन छ तर अब काम गर्नु चाहिँ अलिक साह्रो छ, नभए चाहिँ वेदर चाहिँ एकदम फाइन भइरहेछ। यहाँ चाहिँ बाँस फुलेर कस्तो चरा आइबस्थ्यो, अहिले त आएको रहेनछ, के भएको नि यो छिप्पे छ क्या हो। अब फुल कम्ती मजाले खाँदैन त्यो एउटा सानो सानो चराले। दुई जग्गा आगो लागिरहेछ, कम्ती मजा देखिरहनु, शान्ति खालको भइरहेछ। ल सक्यो अब चाहिँ तिम्रो पनि काम बेलुकाको
सक्यो अब बेलुकाको खानासाना पनि खाइसक्यो, खाना पनि भइसक्यो, अब भल्लो बनाइन्छ।
साफ सफाइ सब। ल माइलीको चाहिँ ड्युटी।
माइली यहाँ देख्यो, यी यहाँ
ओइ सुतेको हेर्नु भाइ।
एकपट्टि यी पोका बोकेर के बोकेर सुतिरहेछ।
भन्दैछ बिस्तारै। सबले के बनाउनु भएको हो भन्नुहुँदै थियो, सोध्नुहुँदै थियो। यसको चाहिँ अलिक पछाडि सबैजनालाई सेयर गर्नेछौँ। अहिले चाहिँ जस्ट अब गर्दै जाँदैछ, तपाईँलाई म हर अपडेट दिँदै गर्छु कति भयो के काम अपडेट हुँदैछ। अन्त यहाँको कामलाई पनि यति साह्रो मन पराइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद सबैजनालाई। याङमा पनि हामीले बहुत संसार याङमा पनि बहुत सङ्घर्ष गऱ्यो। त्यहाँनिर अब कस्तो कस्तो दिमाग लाएर गाडी चढायो, ढुङ्गा छाप्यौँ त्यसले भएन, बलुवा छाप्यौँ त्यसले भएन, त्यहाँदेखि यस्तो घाँस काटेर छाप्यौँ त्यसले पनि, त्यसले चाहिँ हामीले फाइनल हामीले स्ल्याब गऱ्यौँ त्यो बर्खामा। अन्त मैले त्यति बेला बनाएको कोटेसन र अहिले म सम्झिन्छु एउटा कुरा चाहिँ, don't find the reason for hard work. मलाई त्यस्तो लाग्छ। अब हार्डवर्कको लागि कुनै पनि रिजन नखोज्नु तपाईँले, मतलब अब केही कुरा गर्नु छ भने मनबाट तपाईँले सोचेर स्टार्ट गर्नुहोस्। चाहे अब त्यसमा धेरै चुनौतीहरू आओस्, जति चुनौती आयो त्यति तपाईँलाई स्ट्रङ बन्ने मौका पाउँछ। त्यसमा चाहिँ तपाईँलाई जति च्यालेन्जिङ कुराहरू आउँछ त्यति तपाईँ स्ट्रङ बन्ने मौका पाउँछ। त्यति बेला मैले त्यो काम गर्दा बहुत कुरा सिकेँ क्या, बहुत कुरा। त्यही कुरा चाहिँ म अहिले त्यही कुरा एप्लाई गरेको, म त्यहाँनिर छ्याप्पै गएर बसेको भए, त्यहाँ नगरेको भए मैले केही जान्थिनँ होला। यो प्लमहरू गर्नु, म त अब प्लमहरू गर्नु त्यस्तो आउँथेन। मैले त्यहीँ गएर केटाहरू भाइहरूसँग बस्दै काम गर्दै सिक्दै अन्त सिकेको कुरा जहिले पनि काम लाग्छ, यति चाहिँ कुरा याद राख्नुहोस्। हर कुरा हर जग्गामा सिकेको कुरा चाहिँ काम लाग्छ। त्यही भएर दुई तिन चारवटा कुरा चाहिँ हुनैपर्छ। पेसेन्ट, पर्सिस्टेन्ट, कन्टिन्युटी चाहिँ हुनैपर्छ। पर्सिस्टेन्ट नै कन्टिन्युटी हो, त्यो चाहिँ हुनैपर्छ मान्छेको उसमा दृढता हुनै पऱ्यो। अन्त भन्छ कि अब मान्छेको जीवनमा सबैभन्दा सक्सेस हुनुको लागि चाहिँ पेसेन्ट हुनुपर्छ, हार्डवर्क हुनुपर्छ र पेसेन्ट हुनुपर्छ। अब जस्तो हार्डवर्क चाहिँ की मात्रै हो भने पेसेन्ट चाहिँ सबैभन्दा मास्टर की हो, त्यो चाहिँ हुनैपर्छ। अब सङ्घर्ष र सोच, अब आफूले धैर्य चाहिँ राख्नै पर्यो। अब यस्तो कुराहरू तपाईँको हालैमा ठ्याक्क बन्ने, ठ्याक्कै सोच्यो ठ्याक्कै बनिने होइन, त्यसमा तपाईँको धेरै कुराहरू लाग्छ। त्यसले गर्दा पनि अब तपाईँले हर दिन त्यो कुरालाई चाहिँ एनालाइज गरिबस्नु पऱ्यो दिमागमा, यसरी गर्दा ठिक होला, यसो गर्दा ठिक होला भनेर। अन्त म चाहिँ राति कोही बेला निन्द्रा लाग्दैन, अन्त सोच्छु मैले हर कुरा नै म राति अब जब जब तपाईँलाई प्रब्लम आउँछ त्यति बेला तपाईँको सल्युसन ढुन्नुपर्छ कि यति साह्रो सल्युसन निक्लिन्छ। हामी चाहिँ अब सल्युसन चाहिँ अब खोज्नुभन्दा अगाडि हामी ठ्याप्प दिमागमा बन्द गरेर राख्छ क्या, तर सल्युसन खोज्यो भने धेरै कुरा हुन्छ। मान्छेको जीवनमा सब कुरा हुन्छ, परिस्थिति सबैको मान्छेकोमा हुन्छ, मेरोमा मात्रै होइन, सबै मान्छेकोमा परिस्थिति परेकै हुन्छ। को चाहिँ छ होला जो चाहिँ अब सेटिस्फाई भएर बस्ने? अन्त त्यही भएर काम चाहिँ मनबाट सोचेर गर्दै गर्नुभयो भने तपाईँको डेफिनेटली त्यो काम वर्क गर्छ। मैले याङमा पनि पहिला सक्छु कि सक्दिनँ फर्स्टमा आएर त्यो जग्गामा मान्छेले अब त्यहाँ कस्तो च्यालेन्जिङ थियो, कोसिस गरे भयो। साथीको पनि स्ल्याब छ भोलि ढलाइ छ, आइपुग्यो लोड लिएर। यस्तो छ जिन्दगानी दर्पण छाया। सो सबैजनालाई चाहिँ भन्न चाहन्छु thank you so much, सबैजनाले त्यो ज्यादा माया दिनुभएकोमा त्यसको लागि धेरै धेरै धन्यवाद। अनि जहाँ पनि जस्तो पनि हुनुहुन्छ, जस्तै फिल्डमा हुनुहुन्छ, सिक्नुहोस्, ट्राई गर्नुहोस्, अगाडि बढ्नु कोसिस गर्नुहोस्। नसकेको जिन्दगी केही छैन। हामी चाहिँ हार्डवर्क सबै कुरामा बिलिभ गर्ने, हार्डवर्क चाहिँ हुनैपर्छ। सो यति भन्दै आजको भिडियो चाहिँ म यहीँ क्लोज गर्न चाहन्छु। होप तपाईँलाई यो भिडियो पनि इन्ट्रेस्टिङ अनि राम्रो लाग्छ। Thank you so much सबैजनालाई, बाई बाई।